नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
विवादबीच प्रधानमन्त्रीबाट एसिया पेसिफिक समिट उद्घाटन, न्याय शान्ति समानताका लागि सबै एक हुनुपर्ने भनाई।
संघीय संसदमा सरकार वर्षीय अधिवेशन छलेर अध्यादेश ल्याउँदै प्रदेश 3 मा विधेयक निर्माणमा ढिलाइ, 99 विधेयक बन्नुपर्नेमा 23 वटा मात्रै बने।
संस्कृति र सभ्यतासँग जोडिएका काठमाडौँ उपत्यकाका ढुङ्गेधारा लोप हुने अवस्थामा संरक्षणमा सरोकारवाला निकायको ध्यान जान सकेन।
अमेरिकी पूर्व राष्ट्रपति जर्ज एच.डब्ल्यू. बुशको 94 वर्षको उमेरमा निधन।
र शहीद स्मारक डिभिजन लिगमा सरस्वतीलाई हराउँदै मनाङ अङ्क तालिकाको शीर्ष स्थानमा, सङ्कटबाट च्यासल पनि 2-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। निकै विवादित संस्था ग्लोबल पिस फेडरेसनको आयोजनामा काठमाडौँमा एसिया पेसिफिक समिट सुरु भएको छ। धर्म परिवर्तनदेखि आर्थिक तथा सामाजिक अपचलनको आरोपमा मुछिएका विभिन्न सङ्घ संस्थाले गरेको उक्त सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
विवादै विवादका बीचमा ग्लोबल पिस फेडरेसनले आयोजना गरेको एसिया प्यासिफिक समिट 2018 काठमाडौँमा सुरु भएको छ। सम्मेलनका सन्दर्भमा नेपाल सरकार र राजनीतिक दलका अगुवाको भूमिकालाई लिएर आलोचना र आशंका भइरहेको बेला सम्मेलनमा विभिन्न राष्ट्र तथा सरकार प्रमुख सहित विभिन्न 45 देशका 1500 प्रतिनिधिले भाग लिएका छन्। आलोचनाकै बीच सम्मेलनमा सम्बोधन गर्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले 21औं शताब्दी अनुकूल न्याय, शान्ति, समानता, विकास र समृद्धिका लागि साझा विश्व समुदायबीच प्रयास हुनुपर्ने स्मरण गराए। प्रधानमन्त्री ओलीले विज्ञान, प्रविधि, सञ्चारका क्षेत्रमा प्रगति भए पनि यस क्षेत्रका जनताले गरिबी, अशिक्षा, जलवायु परिवर्तन र स्वास्थ्य क्षेत्रका चुनौतीसँग जुझ्नु परेको भन्दै सहकार्यका लागि पनि अपिल गरेका छन्।
In maintaining environmental sustainability in a natural way is matchless. The irony is that the severest burden is felt by those who didn't commit any fault. This is unacceptable. So, we very much emphasize the need for effective implementation of climate justice.
प्रधानमन्त्री ओलीले द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि बुलेटभन्दा ब्यालेट शक्तिशाली हुन्छ भन्ने सर्वोच्चता नेपालले स्थापित गरिसकेको र वर्तमान सरकार सुखी नेपाली समृद्ध नेपाल अभियानमा प्रतिबद्ध रहेको पनि प्रश्न पारे।
The promotion of peace and interdependence among nations by strengthening and upholding multilateralism, the pursuit of mutual prosperity by both developing and developed countries by protecting natural ecosystems and habitat.
सम्मेलनमा सहभागी म्यानमारकी स्टेट काउन्सिलर आङसान सुकीले विश्वमा दिगो विकास र शान्ति स्थापनाका लागि सहकार्यमा जोड दिँदै हरेक चुनौतीलाई अवसरका रूपमा लिई सकारात्मक सोच आवश्यक रहेको बताइन्।
Who are dedicated to the promotion of peace, prosperity, and humanity. The world today is going through global uncertainty, trade tensions, and power competitions, especially in our region. Traditional and non-traditional threats are posing profound challenges, sometimes from unexpected directions.
कार्यक्रममा कम्बोडियाका प्रधानमन्त्री हुसेन, भारतीय जनता पार्टीका नेता विजय जोली लगायतले शान्ति र विकासका लागि सहकार्य गर्नुपर्नेमा जोड दिए। त्यस्तै आयोजक संस्था युनिभर्सल पिस फेडरेसन UPF अन्तर्राष्ट्रियका अध्यक्ष डाक्टर थोमस जी वासले दिगो विकासको लक्ष्य र शान्ति तथा सहकार्यका लागि सन्देश दिने प्रष्ट पारे। सम्मेलनमा विभिन्न 45 मुलुकका राष्ट्र र सरकार प्रमुखका साथै अन्य मुलुकका विशिष्ट पाहुना सहभागी छन्। सम्मेलनको उद्घाटन सत्र चल्दै गर्दा सम्मेलन स्थल बाहिर हिन्दू धर्म विरुद्धको धार्मिक अभियानमा सरकारले साथ दिएको भन्दै गणतन्त्र र संविधान खारेजी अभियानले विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागी पूर्व मन्त्री विराज विष्ट लगायत 2 दर्जनभन्दा बढीलाई प्रहरीले पक्रेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, विवादास्पद आइएनजीओले गरेको कार्यक्रममा सरकारको सक्रिय सहभागितालाई कसरी हेर्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एनजिओले गरेको एउटा कार्यक्रमलाई सरकार जुन किसिमले सक्रिय भएको छ त्यो गलत भएको छ। दिनदिन गर्नुपर्ने काम, शान्ति सुरक्षाको काम, विकास निर्माणको कामलाई चाहिँ नगरिकन एउटा धार्मिक संस्थाले गरेको काममै संलग्न हुनु एकदम सरकारको नालायकीपन हो। यो सरासर गलत छ।
सर्वसाधारणको लागि राम्रोसँग अब बिहान एक गाँस खाना र बेलुका के अरे एउटा झुम्रो लाउनको लागि आवश्यकता परेको छ, त्यो उनीहरूले बुझ्दै हुन्थ्यो, गरी खाने मान्छेलाई गरी खान दिए हुन्थ्यो। अन्यथा अब खर्च गर्नुभन्दा आफ्नो घर के अरे देशमा भएको भ्रष्टाचारीलाई समातेर बरु राम्रोसँग तिनीहरूलाई न्याय दिए हुन्थ्यो।
कुनै एनजिओ आइएनजिओ कार्यक्रममा सरकारले नै आयोजना गरेर जनतालाई यसरी दुःख दिनु भनेको हामीले सरकार भएको या नभएको आभासै पाएनौँ।
जनतालाई शास्ति अब बिहानदेखि हिँडेको मान्छे बेलुका घर अब 6 बजी पुग्ने मान्छे 8 बजी 9 बजी पुर्याएको हुन्छ।
जनतालाई दुःख नदिए हुन्थ्यो, सुख पाउन पाए हुन्थ्यो, गरिब धनी एककामै हुन पाए हुन्थ्यो भन्ने लाग्छ। अब त्यो हुँदैन, सरकारले त्यो भन्दैन, उनीहरूको मोज मस्तीको लागि उनीहरूको लागि मात्रै गरिरहेको छ।
कुनै औचित्यै छैन नि तपाईँको यो हाम्रो हिन्दू राष्ट्रमा गैर सरकारी संस्थाले अर्को जिटिएस कि के भन्छ त्यसलाई होइन, त्यस्तालाई बोलाएर अनि त्यसलाई प्राथमिकता दिएर खर्च गराएर यत्रो नचाहिने नचाहिने हेलिकप्टर उडाएर जनताकै पैसामा खेलबाड गर्छ, ढिगोटी जनताकै रितिन्छ। नेताहरूलाई त के छ र त?
गाडी जोड बिजोड, मान्छे समयमा अफिसमा के यातायात पुरै बन्द गरिदिएको, संस्था बन्द गरिदिएको, मान्छे त पब्लिक त राम्ररी घर बस्न पाउँथ्यो, आउँथ्यो घन्टौँ 2 घन्टा 3 घन्टा त्यसम्म रुक्छ, पाउँदैन। त्यही बेलामा ल मान्छे आयो भन्छ, फेरि त्यसैमा बिहा गर्नुपर्छ, 3-4 घन्टा त्यसै लस हुन्छ होइन।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले जनतासँग गरेका प्रतिबद्धता पूरा गरेरै छाड्ने स्पष्ट पार्नु भएको छ। काठमाडौँमा आज दोस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकार 5 वर्षीय सरकार भएको भन्दै जनतासँग गरेका प्रतिबद्धता पूरा गरेरै छाड्ने स्पष्ट पार्नु भएको हो। उहाँले सरकारले गरेका कामको जानकारी जनताले लिन सक्ने भन्दै बाउन्स हुने चेक काट्ने आफ्नो चलन नरहेको टिप्पणी गर्नुभयो। सरकार मुलुकको समृद्धि र विकासका लागि गम्भीर भएर अघि बढ्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन भएपछि पर्यटन, आर्थिक वृद्धि बढेको र अन्तर्राष्ट्रिय सम्बन्ध पनि प्रगाढ बन्दै गएको जिकिर गर्नुभयो। उहाँले केही असामाजिक तत्त्वले सरकारको विरोध गर्ने गरेको बताउनुभयो। एसिया प्रशान्त शिखर सम्मेलन 2018 बारेमा सरकारलाई विवादमा ल्याइएको प्रति आक्रोश पनि व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सम्मेलनको खर्च सरकारले नबेहोरेको स्पष्ट पार्नुभयो।
स्वच्छता आवश्यक छ, सही कुरा आवश्यक छ। राजस्व बढेको छ, पर्यटक बढेका छन्, आर्थिक वृद्धि बढ्छ, डामाडोल भएको अर्थतन्त्र अगाडि बढ्छ। भारतसँग कस्तो सम्बन्ध थियो? म प्रधानमन्त्री भएका बेला अघिल्लो पल्ट नाकाबन्दी लागेको थियो, केही पनि आउँदैन थियो, बोर्डर बन्द थिए। त्यस्तो बेलामा म प्रधानमन्त्री भएर नाकाबन्दी खुलाएर अहिले भारतसँगको सम्बन्ध।
प्रधानमन्त्री ओलीले लघुवित्तको विकासका लागि सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। लघुवित्तमा कारोबार गर्ने सदस्यहरूको अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ दुई दिने सम्मेलनमा 600 भन्दा बढी लघुवित्तका सदस्य र 100 पदाधिकारी तथा नीति निर्माता गरी 700 जनाको सहभागिता रहेको छ। विभिन्न लघुवित्त कम्पनीहरूको आयोजनामा हुन लागेको सम्मेलनको नारा स्वच्छ लघुवित्त हाम्रो अभियान रहेको छ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संघीयता विरोधी अभियानमा लागेको आरोप लगाउनु भएको छ। वामपन्थी नेता वामदेव छेत्रीद्वारा लिखित नेपालको अर्थ राजनीति सम्भावना र चुनौती विषयक पुस्तकको आज राजधानीमा लोकार्पण गर्दै अध्यक्ष दाहालले कांग्रेस ऐतिहासिक परिवर्तनलाई भत्काउन लागि परेको बताउनु भएको हो। राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै जाँदा केही अप्ठ्याराहरू आउनु स्वाभाविक भएको भन्दै उहाँले त्यसैलाई बहाना बनाएर कांग्रेस संघीयता विरोधी बाटोमा हिँडेको दावी गर्नुभयो।
गणतन्त्रको प्रयोग हामी सयौं सयौं वर्ष, अझ नेपालको कुरा गर्ने हो भने झन्डै 2100 2200 वर्ष पुरानो सामन्ती राजतन्त्रबाट गणतन्त्रमा भर्खर प्रवेश गरेको मुलुक हो यो। यो प्रयोगमा जो बामे सर्दै गरेको बालकलाई निमोठ्ने प्रयासहरू जता जताबाट हुन्छन्, तपाईँ हामी यसका जन्मदाताहरू, यसका अभिभावकहरूको जिम्मेवारी छ ती तत्त्व र शक्तिहरूलाई, त्यो प्रवृत्तिहरूलाई टाउको उठाउन नदिइयोस्।
अध्यक्ष दाहालले अतिवादलाई प्रोत्साहित गर्ने र परिवर्तनलाई कमजोर पार्ने डिजाइनमा काम भइरहेको दावी पनि गर्नुभयो। प्राप्त उपलब्धिलाई संरक्षण गर्नुभन्दा प्रहार गर्ने तत्त्व बढ्दै गएको भन्दै उहाँले परिवर्तनकामी कम्युनिस्टहरूबीच अझै गम्भीर ढङ्गले एकता गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। राजसंस्था फर्काउन लागेकाहरूको दुस्साहस आफूहरूका लागि चुनौतीपूर्ण रहेको भन्दै उहाँले त्यसतर्फ पनि सजग हुनुपर्ने बताउनुभयो। यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारलाई काम गर्ने कर्मचारीले असहयोग र अवरोध गरेको गुनासो गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश इन्चार्ज समेत रहनुभएका मुख्यमन्त्री गुरुङले आज बेनीमा नेकपाले गरेको कार्यक्रममा कर्मचारीहरूले विभिन्न बहानाबाजी र अवरोध सृजना गरेर संघीय प्रदेश र स्थानीय सरकारलाई काम गर्न नदिएको बताउनुभयो। कर्मचारीहरूको मानसिकता र मनोविज्ञानमा कुनै परिवर्तन नभएकाले उनीहरू संघीय शासन व्यवस्था असफल बनाउन लागि परेको गुरुङको आरोप छ।
अहिलेको चाहिँ सङ्घीय शासन प्रणालीको पक्षमा यसलाई सबल बनाउनको लागि लागिरहेको छैन। आनाकानी, ढिला सुस्ती, कहिले चाहिँ लुके छिपी, कहिले के के गरेर अवरोध सिर्जना गरिराखेको कुरा। त्यस कारणले पुरानो चाहिँ शासन प्रणालीले उत्पादन गरेको कर्मचारीहरू र नयाँ शासकहरू, नयाँ शासन प्रणालीको चाहिँ सरकारको बिचमा ठुलो अन्तर्द्वन्द्व छ भित्र।
चौतर्फी घेराबन्दीका बीच सरकारले अहिलेसम्म राष्ट्रिय एकता, अन्तर्राष्ट्रिय सम्बन्ध सुधारका लागि गरेका काम महत्त्वपूर्ण भएको गुरुङले दावी गर्नुभयो। उहाँले जित र बहुमतको दम्भ त्यागेर जनताको सेवा, विकास र आर्थिक समृद्धिको मर्म अनुसार काम गर्न जनप्रतिनिधि र नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। कार्यक्रममा सहभागी नेता कार्यकर्ताहरूले सरकारको कामलाई प्रभावकारी र पार्टी एकतालाई छिट्टो टुङ्गाउन जोड दिएका थिए।
देशको समसामयिक राजनीति र पार्टीको आगामी महासमिति बैठकबाट हुने विधान संशोधनको सम्बन्धमा 18 बुँदे घोषणापत्र जारी गर्दै नेपाली कंग्रेसको जिल्ला कोषाध्यक्षहरूको राष्ट्रिय भेला सकिएको छ। भेलाले तय गरेका घोषणाहरूलाई नेपाली कंग्रेस धादिङको पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको छ। जारी गरेको 18 बुँदे धादिङ घोषणापत्रमा लोकतान्त्रिक संस्कार र विधि विपरीत न्यायपालिका लगायतका विभिन्न व्यावसायिक क्षेत्रमाथि गरिएको हस्तक्षेप र दण्डहीनताको अन्त्यका निम्ति आवाज बुलन्द बनाउने निर्णय गरेको छ। जनताको दैनिक उपभोग्य वस्तुहरूमाथि गरिएको मूल्यवृद्धि, कालोबजारी र सरकारी संयन्त्रद्वारा नै जनता ठग्ने प्रवृत्तिको घोर भर्त्सना समेत गरिएको छ। त्यस्तै विधान संशोधनका विषयमा पार्टीको कोष सङ्कलन र सञ्चालनलाई थप व्यवस्थित र पारदर्शी बनाई पार्टीको सबै तहमा आपतकालीन कोष स्थापना गरी लेभी रकमको 30% रकम कोषमा राख्न सुझाव दिएको छ। त्यस्तै नेपाली कंग्रेसको क्रियाशील सदस्यता प्राप्त गरेको व्यक्ति निरन्तर क्रियाशील रहेको प्रमाणसहित आवेदन दिएपछि मात्रै क्रियाशील सदस्यता प्रदान गर्ने पारदर्शी व्यवस्थाको प्रारम्भ गर्नुपर्ने सुझाव दिएको छ। पार्टीका सबै तहका पदाधिकारी एवं सदस्यहरू र अनुशासन समिति निर्वाचनद्वारा नै चुनिने व्यवस्था हुनुपर्ने, साथै जिल्ला कार्य समितिका पदाधिकारीहरू पदेन महाधिवेशन प्रतिनिधि हुने व्यवस्था हुनुपर्ने माग गरेको समेत छ। धादिङमा गरिएको भेलाले तय गरेको सुझावहरूलाई तत्काल केन्द्रीय समितिलाई बुझाइने जिल्ला कोषाध्यक्षहरूको राष्ट्रिय उपाध्यक्ष एवं धादिङ जिल्लाका कोषाध्यक्ष बाबुकृष्ण सापकोटाले जानकारी दिनुभयो।
संसदको वर्षे अधिवेशन अन्त्य गरेको सरकारले अर्को अधिवेशन बोलाएर कानून पारित गर्नुपर्ने समयमा सरकारले अध्यादेश जारी गर्ने तयारी गरेपछि चौतर्फी आलोचना सुरु भएको छ। सभामुख र राष्ट्रिय सभाका अध्यक्ष समेतको तत्काल संसद अधिवेशन आह्वान गर्न आग्रह गर्दै आएका बेला सरकारले अध्यादेश जारी गर्ने तयारी थालेपछि सत्तारूढ दलका सांसदहरूले समेत विरोध गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
संसदको बर्खे अधिवेशन अन्त्य गरेको सरकारले हिउँदे अधिवेशन आह्वान गर्ने विषयमा अहिलेसम्म कुनै तयारी थालेको छैन। फागुन 21 गतेभित्र संविधानसँग बाजिएका सबै कानुन संशोधन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था एकातिर रहेका बेला संघीय संसदको अधिवेशन आह्वान गर्न सरकारलाई संसदले आग्रह गर्दै आएको छ। तर सरकार भने कर्मचारी समायोजनका लागि तत्कालै कानुन आवश्यक रहेको भन्दै संसदको अधिवेशन बोलाउनुको साटो अध्यादेश जारी गर्ने तयारीमा लागेको छ, जसको संसदले विरोध गर्दै आएको छ। सभामुख कृष्णबहादुर महराले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्कालै संसदको अधिवेशन आह्वान गर्न आग्रह गर्दै आएका छन्।
अध्यादेश ल्याउने उसको अधिकार कुरा हो। अध्यादेश ल्याए पनि संसदले अनुमोदन गर्नुपर्छ, संसदमा आउनै पर्छ, प्रतिस्थापन विधेयक आउनै पर्छ। त्यो अब राम्रो कुरा के हुन्छ भने अध्यादेशको बाटोबाट जानुभन्दा विधेयकै ल्याउनु जाति छिटो अधिवेशन सुरु गर्ने, अधिवेशनमै विधेयक ल्याइदियो भने त्यो सरकारलाई नै सजिलो हुने कुरा हो। नत्र सरकार फेरि विवादमा आउने, फेरि चाहिँ प्रतिस्थापन विधि ल्याउँदाखेरि, विधेयक ल्याउँदाखेरि।
प्रदेश नम्बर 3 को सरकार गठन भएको एक वर्ष पुग्न लागेको छ। सरकार गठन हुँदा सबै प्रदेशका लागि उदाहरणीय बन्ने घोषणा गरेको प्रदेश सरकार विधेयक निर्माणमा कछुवाको गतिमा हिँडेको छ। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। सूचना संचार तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सामाजिक सुरक्षा योजनाको आलोचना भएको प्रति असन्तुष्टि जनाउनु भएको छ। वृद्ध भत्ता भन्दा हजारौं गुणा ठूलो सामाजिक सुरक्षा योजना सरकारले घोषणा गरेको भए पनि यसलाई लिएर आलोचना भएको गुनासो गर्नुभयो। वृद्ध भत्ता नबढेकोमा दुःख नमनाउन पनि बास्कोटाले आग्रह गर्नुभयो। काभ्रे पलाञ्चोकको बनेपा नालामा श्री श्वेत बराह माध्यमिक विद्यालयको 36औं वार्षिकोत्सव समारोहमा मन्त्री बास्कोटाले सामाजिक सुरक्षा कोषको मजदुर देश विकासमा योगदान दिने उल्लेख गर्नुभयो।
अब हामीले तपाईहरुले वृद्ध भत्ता पाइएन, बढेन, पाइएन भन्दा पनि भन्ने थियो। त्योभन्दा हजार गुणा ठुलो सामाजिक सुरक्षा अभियान कार्यक्रम योजना घोषणा भएको छ, जहाँ लाखौं लाख श्रमजीवीहरू, करोडौं श्रमजीवीहरू सबै सामेल हुनेछन् र सयौं अर्बको त्यो एउटा कोष बन्नेछ, जसले नेपालको समग्र विकासमा, सामाजिक सुरक्षाको विकासमा ठूलो काम गर्छ।
मन्त्री बास्कोटाले दुर्गमका सुत्केरी महिला नागरिकहरूका लागि सरकारले एयर एम्बुलेन्सको व्यवस्थापन गरेको जानकारी दिनुभयो। प्रदेश नम्बर 3 को सरकार गठन भएको एक वर्ष पुग्न लागेको छ। सरकार गठन हुँदा सबै प्रदेशका लागि उदाहरणीय बन्ने घोषणा गरेको प्रदेश सरकार विधेयक निर्माणमा कछुवाको गतिमा हिँडेको छ। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।
प्रदेश नम्बर 3 सरकारले आफ्नो पहिलो प्राथमिकता प्रादेशिक कानुन निर्माणलाई दिएको बताउँदै आएको छ, तर प्रदेश सरकारको भनाइ र गराइमा भने तारतम्यता देखिँदैन। सरकार गठन भएको एक वर्ष पुग्न लाग्दा प्रदेश सरकारले आवश्यकता अनुसार विधेयक निर्माण गर्न सकेको छैन। कानुन अभावकै कारण स्थानीय तहदेखि प्रदेश सरकारका कैयौं निकायले काम अघि बढाउन सकेका छैनन्। तर मुख्यमन्त्रीदेखि मन्त्रीसम्मको प्राथमिकता सार्वजनिक कार्यक्रममा सहभागितामा मात्रै सीमित छ। सरकारकै कारण प्रदेशसभा बैठक अपेक्षा अनुसार सञ्चालन हुन सकेको प्रदेशसभा सदस्यहरूको गुनासो छ।
हामी सबैले बुझेकै कुरा हो कि संसदीय अभ्यासमा चाहिँ संसदलाई बिजनेस दिने काम भनेको प्राथमिक काम भनेको सरकारको काम हो र सरकारले पर्याप्त बिजनेस दिन नसक्दाखेरि नै यो स्थिति आइरहेको हो।
सरकारले जति ल्याउनु पर्ने हो बिजनेस त्यो ल्याउन सकेको छैन। हामीले देखिएको अनुसारले चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूले महिना दिनमा बल्ल बल्ल एउटा दुईवटा बिजनेस ल्याउनुहुन्छ, त्यो पनि अब त्यसलाई समितिमा पठाउँदा त्यसको प्रतिवेदनमाथि छलफल भएर संसदमा आउँदा निकै लामो समय लाग्छ।
79वटा विधेयक निर्माण गर्नुपर्नेमा सरकारले यस अवधिमा प्रदेश सभामा 23वटा विधेयक ल्याएको छ। ल्याएका 23वटा विधेयक प्रदेश सभाले पारित गरेको छ। तीमध्ये 18वटा विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएका छन्। विधेयक अभावकै कारण दशैं अघि स्थगित भएको प्रदेश सभा बैठक डेढ महिनापछि मक्सिर 10 र 11 गते बसेको थियो। 2 दिन बसेको बैठक 5वटा विधेयक पारित गरेपछि विधेयक अभावमा पुनः अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। सरकारकै कारण समय खेर गइरहेकाले विधेयक निर्माणमा तीव्रता दिन प्रमुख प्रतिपक्षी दलले दबाब दिइरहेको जनाएको छ।
कतिपय मन्त्रालयको अहिलेसम्म विधेयक आएको छैन। त्यसो भएको हुनाले हामीले यसको बारेमा म आफै बसेको तपाईँको यो समितिलाई पनि हामीले तपाईँको प्रेसर गरिरहेको छौँ, यो चाँडो विधेयक ल्याउनु पर्यो, मन्त्रालयलाई दबाब दिनु पर्यो, होइन भने हामी यो यसरी तपाईँको बिजनेसलेस भएर हामी आएर हाम्रो समय खेर फाल्न चाहिँ हामी चाहँदैनौँ।
प्रदेश सरकार विधेयक अघि बढाउन नसक्नुमा संघीय सरकार समेत जिम्मेवार छ। विधेयकका मस्यौदा संघीय सरकारले अघि बढाउन ढिला गर्दा यसको असर प्रदेश सरकारको काममा पनि देखिएको छ। नयाँ व्यवस्था रहेकाले पनि केही ढिलाइ भएको बताउँदै जनअपेक्षा अनुसार विधेयक ल्याउने काममा प्रदेश सरकार लागि परेको सत्तापक्षको दावी छ।
केही विधेयकहरू हामीले एक वर्ष पछाडि ल्याए पनि हुन्छ, तर हामी निरन्तर नयाँ व्यवस्था छ, प्रदेशको व्यवस्था त हिजो थिएन नि। र अर्को कुरा, विधेयक ल्याउने भनेको चाहिँ मेलो मार्ने, खन्दाखेरि मेलो मार्ने जस्तो कुरा होइन, यो बौद्धिक पनि काम हो, यो कानुनी काम हो। यसलाई क्रान्तिका कार्यभारहरूको सम्बोधन पनि गर्नुपर्छ।
प्रदेश सरकार न विकासमा अघि बढेको देखिएको छ न त कानुन निर्माणमा नै। अहिले प्रदेश सरकारको कामप्रति प्रदेशसभा सदस्यदेखि जनतासम्मले प्रश्न उठाउन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि संस्कृति र सभ्यतासँग जोडिएका काठमाडौँ उपत्यकाका ढुङ्गे धारा लोप हुने अवस्थामा संरक्षणमा सरकारवाला निकायको ध्यान जान सकेन। आज विश्व एड्स दिवस। नेपालमा झण्डै 31,000 व्यक्तिमा HIV संक्रमण रहेको विश्व स्वास्थ्य संगठनको अनुमान। र शहीद स्मारक ए डिभिजनमा सरस्वतीलाई हराउँदै मनाङ अङ्कतालिकाको शीर्षमा सङ्कटाबाट च्यासल पनि 2-0ले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि कोप 24 सम्मेलनमा भाग लिन राष्ट्रपति विद्यादेवी भण्डारी पोल्यान्ड प्रस्थान गर्नुभएको छ। राष्ट्रपति भण्डारी पोल्यान्डका समकक्षी अन्द्रेज सेबास्टिन डुडाको मैत्रीपूर्ण निमन्त्रणामा शनिबार बिहान त्यसतर्फ प्रस्थान गर्नुभएको हो। उहाँ पोल्यान्डको कोताविचमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि कोप 24 को उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। कोप 24 को उद्घाटन कार्यक्रममा सहभागी भएपछि सोमबार राष्ट्रपतिले उच्च स्तरीय सत्रलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपतिले आइतबार नै जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले गर्ने कार्यक्रममा सम्बोधन गर्ने बताइएको छ। त्यसैगरी राष्ट्रसङ्घीय महासभाकी अध्यक्ष फर्नान्डा स्पिनोस गार्सियस र राष्ट्रपतिबीच साइडलाइन भेट हुने कार्यतालिका रहेको छ। त्यसैगरी सोमबार साँझ उहाँ पोल्यान्डका राष्ट्रपतिले सहभागी देशका सरकार तथा राष्ट्र प्रमुखको सम्मानमा आयोजना गर्ने रात्रि भोजमा सरिक हुने कार्यतालिका छ। मंगलबार राष्ट्रपति भण्डारीले पोल्यान्डका राष्ट्रपति डुडासँगै कोतोविचमा द्विपक्षीय भेटघाटको कार्यक्रम तय भएको छ। राष्ट्रपति भण्डारीलाई विदाई गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। नेपालको निकै पुरानो संस्कृति र सभ्यतासँग प्रत्यक्ष सम्बन्ध राख्ने परम्परागत ढुङ्गेधारा सरकारवाला निकायको व्यवस्थाका कारण मासिने क्रम रोकिएको छैन। काठमाडौँ उपत्यकाको प्राचीन सभ्यता अध्ययनका निम्ति निकै महत्त्वपूर्ण मानिने धेरै ढुङ्गेधारा सहरीकरणको चपेटामा परेका छन् र लोप भएका छन्। शिखा श्रेष्ठको रिपोर्ट।
पुरानो सहरी सभ्यता र संस्कृतिको पर्याय मानिने अधिकांश ढुङ्गेधारा सरकारी व्यवस्थाका कारण लोप भएर सिद्धिएका छन्। सन् 1891मा वीर शमशेरले पाइपलाइन विस्तार गरी व्यवस्थित पानी आपूर्ति गर्नुअघि उपत्यकाको जनजीवन ढुङ्गेधारा, इनार, कुवा तथा खोलामा निर्भर थियो। लिच्छवीकालीन अभिलेख अनुसार काठमाडौँको घना बस्ती क्षेत्रमा 18वटा नाम चलेका ढुङ्गेधारा थिए। यसबाहेक 30वटा इनार, कुवा, खोला र प्राकृतिक मुहानमा उपत्यकाको सभ्यता विकास भएको ऐतिहासिक प्रमाणहरू भेटिएका छन्। संस्कृतिविदहरूका अनुसार लिच्छवीकालीन समयमा सुरु भएको ढुङ्गेधारा जनसङ्ख्या बढेसँगै 500 भन्दा बढी स्थानमा बनाइएका थिए, जसको विशिष्ट ऐतिहासिक तथा धार्मिक महत्व छ। तर पनि पुराना ढुङ्गेधारा, पँधेरो तथा कुवा र इनार संरक्षणमा नियामक निकायले चासो नदिएको सर्वसाधारणको गुनासो छ।
प्रायः सबै मानव बस्तीको विकास निर्माण, कङ्क्रिटको जङ्गल, त्यो कारणले गर्दा फेरि स्थानीय उसमा पनि मानिसहरू गाउँ छाडेर सहर बस्ने प्रवृत्तिले गर्दा पनि हाम्रो प्राकृतिक सम्पदा ढुङ्गे धारा मात्रै नभए अन्य धाराहरू पनि सुक्दै गइरहेको छ कि। मेन समस्या भनेको कङ्क्रिटको जङ्गल, सिमेन्ट छड हेर्नुहोस्, घरहरू हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि प्राकृतिक स्रोतहरू दोहन हुँदै गइरहेको छ।
पानीहरू धाराहरू चलिराखेको थियो, पानीहरू चलाइराखेको थियो। त्यो ढुङ्गे धाराको पानी सबैले यो जनताले खाइराखेको थियो, परानी जातले। अहिले चाहिँ ढुङ्गे धारामा सुक्दाखेरि हामीलाई देख्दा पनि नराम्रो लाग्यो, खाँदा पनि घाँटी सुकिरहेको। यो के कारणले भयो?
पुरातत्व विभागका अनुसार काठमाडौँ उपत्यकामा 390वटा परम्परागत धारो रहेकोमा अहिले यो संख्या घटेर 233मा झरेको छ। यीमध्ये अधिकांश धारोमा पानी आउन छाडेका छन् भने थुप्रै धारो घना बस्ती र पक्की संरचनाले छोपिएका छन्। करिब 300 ढुङ्गेधारा अहिले खण्डहरमा परिणत भएको र तत्काल संरक्षण गर्नुपर्ने अवस्था रहे पनि स्थानीय र प्रदेश सरकारले चासो नदिएको पुरातत्व विभागको आरोप छ।
ती ढुङ्गे धाराहरू सञ्चालन गर्न अहिलेको जुन अब नयाँ परिपाटीको विकास भएको छ र संविधानले प्रदत्त गरेको अधिकारलाई अक्षरशः पालन गर्दै अथवा त्यो प्रावधानलाई पालन गरेर स्थानीय निकाय, प्रदेश सरकार, स्थानीय सरकारले पनि संस्कृति सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्वर्धनमा अगाडि बढ्नुपर्ने दायित्व छ भने अहिले आधिकारिक निकायको रूपमा रहेको पुरातत्व विभागले पनि यी सम्पदाहरूको संरक्षण सम्वर्धनमा स्थानीय निकाय, स्थानीय व्यक्ति वा सरकारवाला व्यक्तिलाई यसको महत्त्व उजागर गर्ने किसिमले हामीले कार्यक्रम बनाएर अगाडि बढ्नेछौँ हामी।
2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण पक्की संरचना भत्किँदा पुरिएका र भत्केका कैयौं ढुङ्गेधारा अझै पनि पुनर्निर्माण हुन सकेका छैनन्, जुन पुरातात्विक र ऐतिहासिक महत्व बोकेका काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएका सांस्कृतिक धरोहर हुन्। यसको संरक्षण समयमै नगर्ने हो भने ढुङ्गेधाराहरू भावी सन्ततिका लागि दन्ते कथा बन्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
45 दिनमा 5 लाख स्मार्ट लाइसेन्स अर्थात् सवारी चालक अनुमति पत्र छाप्ने जिम्मा पाएको मालिका इन्कर्पोरेटले सम्झौता अनुसार काम नगर्दा लाइसेन्स वितरण थप अस्तव्यस्त बनेको छ। कुलचन्द्र विष्टको रिपोर्ट।
ब्याकलग अर्थात् लाइसेन्स लिने प्रक्रिया पूरा गरेर पालो पर्खिरहेका सेवाग्राहीको चाप व्यवस्थापनका लागि 45 दिनभित्र करिब 5 लाख लाइसेन्स छाप्ने जिम्मा पाएको मालिका इन्कर्पोरेटले तोकिएको समय सकिन 5 दिन बाँकी रहँदा जम्मा 1,05,000 चान्चुन लाइसेन्स छापेको छ। छपाई सम्झौता अनुसारको सवारी चालक अनुमति पत्र नछापिँदा लाइसेन्स लिने प्रक्रिया पूरा गरेर पालो पर्खिरहेका लाखौं सेवाग्राही फेरि पनि मर्कामा परेका छन्। प्रक्रिया पूरा गरेर बसेकाहरूलाई तत्काल स्मार्ट लाइसेन्स दिने र पुराना सेवाग्राहीको चाप कम भएपछि नयाँ लाइसेन्सका लागि दरखास्त आह्वान गर्ने दावी गरिरहेको यातायात विभागले पर्याप्त चासो नदेखाउँदा बल्झिएको यो समस्या अझै केही समय यथावत रहनेछ।
अहिले पनि उहाँहरूको भनाइअनुसार अहिले पनि दैनिक उहाँहरूले प्रिन्ट गर्दाखेरि केही केही समस्याहरू, टेक्निकल समस्याहरू भोगिरहेका छौँ भन्नुभएको छ होइन। र त्यो समस्या समाधान गर्ने जिम्मेवारी उहाँको नै हो। त्यो हामीले चाहिँ भनौँ सबै कुरा समाधानै हामीले गरिदिने हो भने त पक्कै पनि हामीले उहाँलाई दिनै पर्दैन थियो।
विभागका अनुसार करिब 6 लाख सेवाग्राही अहिले लाइसेन्स पाउने प्रक्रिया सकेर पालो पर्खिरहेका छन्, जसका निम्ति विभागले 45 दिनभित्र करिब 5 लाख लाइसेन्स छाप्ने शर्तमा निजी कम्पनीलाई छपाईको ठेक्का दिएको 40 दिन नागिसकेको छ। छपाई सम्झौता अनुसार कार्तिक 5 गतेदेखि लाइसेन्स स्मार्ट कार्ड छाप्न सुरु गरेको मालिकाले दैनिक 20,000 स्मार्ट कार्ड छाप्न सक्ने क्षमता रहे पनि सरकारकै कमजोरीका कारण काम गर्न नसकेको जवाफ दिइरहेको छ।
छाप्न सक्ने क्षमता चाहिँ हामीसँग 20,000 पर डे हो। 20,000 छाप्नलाई मेन पावर पनि त्यही अनुसारले त्यहाँ हामीले डिप्लोय गरिसकेका छौँ। अब छाप्न चाहिँ अहिले 8 देखि 10,000 मात्रै छापिरहेछौँ। अब उताबाट गभर्मेन्ट साइडबाट जुन डाटाहरू आउनुपर्ने हो त्यो चाहिँ प्रपर तरिकाले नआइरह भएर हामीलाई चाहिँ अलिकति समस्या अलिकति ढिलो भइरहेछ।
जनशक्ति र प्रविधि व्यवस्थापन गरे पनि यातायात विभागले गलत विवरण दिएर समस्या सिर्जना गरेको दावी कम्पनीको छ। यता यातायात व्यवस्था विभाग भने निजी कम्पनीले प्रयोग गरिरहेको सफ्टवेयरका कारण समस्या दोहोरिएको जवाब दिएर उम्किरहेको छ। विद्यमान कमजोरी सम्बोधन गरेर सेवाग्राहीको समस्या समाधान गर्ने भन्दा बढी दुई जिम्मेवार निकाय आरोप प्रत्यारोपमा उत्रिँदा विभागमा दैनिक औसत 4000सम्म नयाँ तथा नवीकरण गर्ने सेवाग्राहीको चाप थपिरहेको छ। यसअघि नै पालो पर्खेर बसेका करिब 6 लाखले कहिले स्मार्ट कार्ड पाउलान् भन्ने पनि टुङ्गो छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पडासैनीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्त लगायतका हिंसा पीडित बालबालिकाका लागि न्याय माग गर्दै काठमाडौँको माइती घरमा आज पनि प्रदर्शन भएको छ। जस्टिस फर निर्मला अभियानले गरेको कार्यक्रमका सहभागीहरू माइती घरमा जम्मा भएर र्यालीसहित विभिन्न पोस्टर र ब्यानरसहित नयाँ बानेश्वरसम्म पुगेका थिए। र्यालीमा सहभागीले गृहमन्त्रीको राजीनामा माग्दै बलात्कारीलाई फाँसीको सजाय दिन माग गरेका छन्। धरना तथा प्रदर्शनमा नयाँ शक्ति पार्टी, विवेकशील साझा पार्टी तथा नागरिक समाजका अगुवा उपस्थित थिए। राजधानीमा चलिरहेको एसिया पेसिफिक समिटका कारण देखाएर मुख्य सडकमा निकै सतर्कता अपनाइरहेको प्रहरीले प्रदर्शन रोक्न खोजेपछि सहभागीहरूले माइतीघर मण्डलामा भेला भएर नागरिकलाई न्याय दिन नसकेको भन्दै नाराबाजी गरेका थिए। एचआईभीको जाँच गराउँ, आफ्नो अवस्था थाहा पाऊँ भन्ने नाराका साथ आज नेपालमा पनि विभिन्न कार्यक्रमका साथ 31औं विश्व एड्स दिवस मनाइँदैछ। स्वास्थ्य संगठनका अनुसार नेपालमा झण्डै 31,000 व्यक्तिमा एचआईभी संक्रमण रहेको अनुमान छ, जसमा 19,000 पुरुष र 12,000 महिलामा एचआईभी संक्रमण पुष्टि भएको छ। तीमध्ये 16,428 जना उपचारका क्रममा रहेको राष्ट्रिय एड्स तथा यौनरोग नियन्त्रण केन्द्र टेकुले जनाएको छ। केन्द्रले सन् 2020 सम्ममा 90% व्यक्तिलाई उपचारको दायरामा ल्याउने र शरीरमा भाइरसको भार न्यून बनाउने उद्देश्यका साथ काम गरिरहेको जनाएको छ। विश्व स्वास्थ्य संगठनको आह्वानमा हरेक वर्षको डिसेम्बर 1 तारिकका दिन यो दिवस मनाउन थालेपछि 7 वर्षको अवधिमा यसको संक्रमण 16%ले घटेको छ। सन् 1988 देखि विश्व एड्स दिवस मनाउन थालिएको हो। असुरक्षित यौन सम्पर्क गर्ने, सुईको प्रयोग गरी लागू औषध सेवन गर्ने, यौनकर्मी, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गी, रोजगारीका लागि विदेशिने र जेलका कैदीहरू एचआईभी संक्रमणको उच्च जोखिममा छन्। एचआईभी संक्रमण भएमा लामो समयसम्म ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, बारम्बार झाडा पखाला लाग्नु तथा क्षयरोग जस्ता लक्षण देखिने चिकित्सकहरूले बताएका छन्। नेपालका लागि नेपाली अभियानले भ्रष्टाचार, बेथिति र कुशासनको अन्त्यका लगायतका 151 बुँदे मागहरू अघि सार्दै एक हप्ताभित्र व्हाइट बडी जहाज खरिद काण्ड बारेमा प्रभावकारी छानबिन आयोग नबनाए नागरिक आयोग गठन गर्ने चेतावनी दिएको छ। आज काठमाडौँमा उक्त अभियानले पत्रकार सम्मेलन गरेर सरकारलाई यस्तो चेतावनी दिएको हो। अभियानका अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीले व्हाइट बडी खरिद प्रक्रियामा ठूलो भ्रष्टाचार भएको खबरहरू आइरहेको बताउँदै यसका बारेका खबरहरू हप्ताभित्र प्रभावकारी छानबिन आयोग गठन गर्न सरकारसँग माग गर्नुभयो। भण्डारीले बहुल जाति र धर्मको रूपमा रहेको मुलुकको शान्ति, एकता र भ्रातृत्व जस्ता विरासतहरू वर्तमान सरकारले धरापमा पार्ने काम गरेको गम्भीर आरोप लगाउनुभयो। आफूहरूले 2052 सालमा तत्कालीन माओवादीले सुरु गरेको कथित द्वन्द्वको बेलामा कब्जा गरिएको सम्पत्ति फिर्ता गर्नुपर्ने, मदन भण्डारीका हत्यारा पत्ता लगाएर सार्वजनिक गर्नुपर्ने, व्हाइट बडी खरिदको बारेमा सशक्त छानबिन आयोग बनाउनु पर्ने उहाँले माग गर्नुभयो। त्यस्तै कार्यक्रममा अभियानका अर्का अभियन्ता तथा अधिवक्ता बालकृष्ण नेउपानेले नेता र उनीहरूको आफन्तको नाममा अकुत सम्पत्ति रहेको भन्दै तत्काल छानबिन गर्नुपर्ने माग गर्नुभयो। अभियानले बलात्कारी, भ्रष्टाचारी र राजनीतिक संरक्षणमा गुण्डागर्दी गर्नेहरूलाई सरकारले कानुनको दायरामा ल्याई कारवाही गर्न समेत चासो नदेखाएको बताएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि सरकारले करको दायरा फराकिलो बनाउने नीति अवलम्बन गरेको अर्थमन्त्रीको भनाई। नयाँ श्रम ऐनले औद्योगिक सम्बन्ध सुधार्ने दावी। र शहीद स्मारक ए डिभिजनमा सरस्वतीलाई हराउँदै मनाङ अङ्कतालिकाको शीर्षमा, सङ्कटबाट च्यासल पनि 2-0 गोल अन्तरले पराजित।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले करको दायरा फराकिलो बनाउने नीति अवलम्बन गरेको बताउनु भएको छ। आर्थिक पत्रकार समाज सेजनको 21औं वार्षिकोत्सवको अवसरमा राजधानीमा भएको कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले करको भार नभई करको दायरा बढाइने बताउनु भएको हो। उहाँले भौगोलिक र क्षेत्रगत रूपमा करका दायरा फराकिलो बनाउँदै प्रत्यक्ष लगानीलाई प्रभाव पार्ने कर प्रणालीका बारेमा थप विश्लेषण गरिने बताउनुभयो।
हाम्रो उद्देश्य अब जिडिपीको प्रोपोर्सनमा फेरि ठाउँ छ भनेर करको भार बढाउने होइन, दायरा बढाउने हो, भौगोलिक रूपमा क्षेत्रगत रूपमा बढाउने हो। करका दरहरू खास गरी जहाँसम्म प्रत्यक्ष लगानीलाई प्रभाव पार्ने हुन्छ त्यो कर्पोरेट ट्याक्स नै हो।
मन्त्री खतिवड़ाले नयाँ श्रम ऐनले औद्योगिक सम्बन्ध सुधार गर्न मद्दत पुर्याएको दावी समेत गर्नुभयो। रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सम्झौताको दस्तावेजको रूपमा श्रम ऐन आएको भन्दै उहाँले करको फर्म भर्न झन्झट भयो भन्दैमा त्यसलाई समग्र मूल्याङ्कनको आधार बनाउन नमिल्ने तर्क गर्नुभयो। राजनीतिक अस्थिरताका कारण नीतिगत अस्थिरता, विद्युत आपूर्ति, यातायात, श्रम सम्बन्धमा देखिएका अप्ठ्यारा अवस्थाले निर्यात बढ्न नसकेकाले व्यापार घाटा बढेको भन्दै अब बिस्तारै सुधार आउने आश्वासन दिनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले उद्योगीले उठाउँदै आएका नीतिगत विषयहरू समावेश गरी आर्थिक नीति बनाउनु पर्ने बताउनुभयो। आगामी पुस 5 देखि 16 गतेसम्म कास्कीमा सञ्चालन हुने 15औं संस्करणको लेखनाथ महोत्सवलाई प्रभावकारी बनाउन आमा तथा महिला समूहहरू टोल टोलमा पुगी प्रचारात्मक अभियानमा जुट्ने भएका छन्। आज महोत्सवको तयारीका सन्दर्भमा बसेको भेलामा यस क्षेत्रका आमा तथा महिला समूहले विगतका वर्ष झैं यस वर्ष पनि महोत्सवलाई सफल पार्न आफ्नो क्षेत्रबाट सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
त्यसै भनेको होइन, हामीसँग विविधतामा एकता छ। हामी धेरै जात जातिहरू, भाषा भाषीहरू र संस्कृतिमा आबद्ध भए पनि हाम्रो विचारहरू एउटै छ। साझा उद्देश्य बोकेर हामी लेखनाथलाई पहिचान गराउनको लागि, लेखनाथको विकासको लागि हामी एकजुट भएका छौँ र हाम्रो आवाज यही बुलन्द भएको कारणले कसैले पनि लेखनाथको अस्तित्वलाई मेटाउन त्यति हैसियत राख्न सक्दैन।
लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि नारा लिएको 15औं संस्करणको लेखनाथ महोत्सवमा महिला उद्यमीद्वारा निर्मित हस्तकला तथा कृषि सामग्री राख्नका लागि आयोजकले निशुल्क स्टल उपलब्ध गराउने भएको छ। तयारी बेलामा
त्यो भूमिका अदा गर्ने यहाँहरू नै हो। तपाईँहरूले गर्दा नै विगतको लेखनाथ महोत्सवहरू भव्य भव्य रूपमा सफल भएका हुन्। त यो 15औं लेखनाथ महोत्सवलाई सफल पार्नको लागि पनि हामीलाई लाग्छ विगतभन्दा पनि अझै ठुलो सहभागिता आज दिदीबहिनीहरूको हामीले पाएका छौँ। धेरै ठुलो सङ्ख्यामा दिदीबहिनीहरू टाढा टाढादेखि।
महोत्सवको मुख्य आकर्षण रत्यौली कार्यक्रम र झ्याकी र्याली सम्बन्धी नियम तथा कार्यक्रम सम्बन्धी जानकारी समेत गराइएको थियो। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
विवादबीच प्रधानमन्त्रीबाट एसिया पेसिफिक समिट उद्घाटन, न्याय शान्ति समानताका लागि सबै एक हुनुपर्ने भनाई।
संघीय संसदमा सरकार वर्षे अधिवेशन छलेर अध्यादेश ल्याउँदै प्रदेश 3 मा विधेयक निर्माणमा ढिलाइ, 99 विधेयक बन्नुपर्नेमा 23वटा मात्रै बने।
संस्कृति र सभ्यतासँग जोडिएका काठमाडौँ उपत्यकाका ढुङ्गेधारा लोप हुने अवस्थामा संरक्षणमा सरकारवाला निकायको ध्यान जान सकेन।
अमेरिकी पूर्व राष्ट्रपति जर्ज एच.डब्ल्यू बुशको 94 वर्षको उमेरमा निधन।
र शहीद स्मारक ए डिभिजनमा सरस्वतीलाई हराउँदै मनाङ अङ्क तालिकाको शीर्षमा, सङ्कटाबाट च्यासल पनि 2-0 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।